धौलागिरी हिमाललाई हेर्दै हेर्दै हामीले चाहिँ मुस्ताङ बाेर्डर पार गरिसके पछाडि लेते डाँडा, यो छेउ गाउँ धेरैजसो टिबेटियन भाषामा राखिएको रहेछ। हामीले बाटो पार गऱ्यौँ। लेते अस्पताल, अस्पताल पनि ढुङ्गै ढुङ्गाको अस्पताल रहेछ, कति राम्रो। हेर्नु त यति हाइटको ठाउँलाई ए कोसी जस्तै देख्दैछ।
तपाईँहरूले चौरी चौरी हेर्ने भन्नु होइन, उ यहाँ हो चौरी।
ए चौरी नै चरिराखेको छ, हेर्नु त यो कोसी तल तराईको कोसी जस्तै लाग्ने ठाउँमा चौरी चरिराखेको छ। मुस्ताङको चौरी, यो याकहरू रहेछ क्या हो त्यो त, कत्रो कत्रो के
ए या
हामीले त्यो 2 रुपियाँको एउटा कपी चलाएको याकको फोटो
ऊ त्यहाँ त्यो बेसरी छ यहाँ त
2 रुपियाँमा।
रहेछ नि, ऊ माथि माथि चरेको रहेछ। हेर्नु त यस्तो हाइटमा, यस्तो हाइट हेर्दा बेसी जस्तै
चौरी।
ऊ त्यो कालो चौरी हो।
लाग्ने क्या, सबै चौरीहरू चरिराखेको
सबै चौरी हो त्यो।
हो त्यो
रहेछ नि ऊ हेर्नु।
52 कि 53 वटा छ एउटै घरको यहाँ।
ए हो, ए नि त, ए यो कालो सबै चौरीहरू।
ऊ यहाँ एउटा होटेल छ त्यता।
चौरीको दुध खानुपर्छ
यसको रगत खुलाउने कार्यक्रम हुन्छ कि यो साउनमा।
छक्ताङ खोला पुल अरे। रगत हौ, रगत खाने कार्यक्रम। हेर्नु त यो कस्तो तराई जस्तै लाग्ने क्या, कोसी बगर।
तराई नै हो, तराई।
अनि हेर्नु त कोसी बगर अरे, अनि त्यस पछाडि यो मुस्ताङको कोसी बगर त अनि के हो, चौरी सौरी।
तर यो सबै बगान
आमामा तराई नै जस्तो लाग्छ त।
आमामामा।
ल हेर्नु तराई जस्तै लाग्ने, पहाडको फेदी जस्तो लाग्ने। ओहो यो हिमाल अरे, हिमालको छेउमा यस्तो फाँट छ अनि कति राम्रो फाँटहरू। यति बेला यो बाटोहरूमा चाहिँ साँझ परिसकेको थियो र पनि यति सुन्दर देखिन्थ्यो नि यो बाटोहरू। हामीले यो हेर्दै हेर्दै पार गऱ्यौँ। स्याउ फुलेको?
स्याउ
यिनीहरू धार्मिक, असाध्यै धार्मिक रहेछ।
ल स्याउ त फुली नै त सकेछ यी, कति मजाले फुलेछ त।
ए स्याउ त लु नर्खाको स्याउ त
ल ए स्याउ फुलेछ ए मुस्ताङको स्याउ।
हेर्नु, स्याउ यसरी कटिङ गर्नुपर्छ।
यसको कति राम्रो फेरि उयो क्या बोट पनि। ए यो ओखरको बोटहरू कत्रो कत्रो ओखरको बोटहरू, यो कहिले पाक्छ यसको बेलामा आउनु पर्ने के।
नभएरै चाहिँ मन परेको होला। प्रचार भएको भए विभिन्न खानेहरू बोल्न थाल्छन् नि मान्छेहरू।
यति धेरै पो छ त, आमामा तल त बगानै छ त यस्तो हाइटमा।
अब फल्न सुरु हो।
फुल्दैछ नि, अब फुल्ने बेला भयो नि।
यिनीहरू आउँछन् क्या बजारतिर।
ल हेर्नु तराई जस्तै लाग्ने, पहाडको फेदी जस्तो लाग्ने। ओहो यो हिमाल अरे, हिमालको छेउमा यस्तो फाँट छ अनि कति राम्रो फाँटहरू।
पिकनट पिकनट।
ए ल यो कस्तो अनि कति धेरै क्या फेरि
थुप्रो छ।
होइन। यो कुन ओखर, त्यो बेसरी फुटाउने ओखर कि दाँते ओखरै?
दाँते होइन, दाँते हो।
ल दाँते ओखर यति हाइटमा।
हाइटमा त हुन्छ त। ए
जम्मू काश्मीर हुन्छ।
यो पिकनटै हो,
ए
यो सबै हो।
यो दाँते ओखरै नै, यो पिकनट हो।
ए कस्तो मजाले रोपेको हेर्नु न यस्तो हाइटमा।
सिजन एक घन्टा गहनाहरू पनि रहेछ त त्यो मोबाइलमा।
ल कोबाङ बजार कति हाइटमा छ नि त। यो साह्रै राम्रो, कति सुन्दर यो ठाउँ देखेर मलाई त अचम्मै लागेर आयो। कस्तो चाहिँ राम्रो क्या, यति साँझमा पनि यति सुन्दर देखिएको थियो नि। हामी त सबै रमाइराखेको थियौँ के।
यो स्याउ बगान छ यहाँ।
त्यो स्याउ बगान हेर्नु न, स्याउ फुलेको सबै, त्यो स्याउ फुलेको।
स्याउ। यो बुढो तपाईँको 14 वर्ष जापान बसेको रे। जापान पनि यही नर्सरी काम गरेर रहेछ कि, त्यही भएर यहाँ आएर घर बनाएर एउटै मान्छे भयो सबै।
ए मान्छे त ए लु त्यो हेर्नु आमामामा स्याउहरू, अनि पुरै स्याउ बगान रहेछ नि त यो त। ए
यो त माथि
मुस्ताङे स्याउ,
स्याउ स्याउ स्याउ।
मुस्ताङको स्याउ भनेर त खाइयो, बोट पनि हेरियो। ए फुल्दैछ बेसरी।
हामी बिस्तारै बिस्तारै यो साँझमा बाटो काटिरहेका थियौँ। अब हामी लगभग मार्फा एरिया, त्यो पारी खोला पारी टिबेटियन क्याम्प रहेछ, पुरानो क्याम्प। हामीले मार्फा गाउँको एरियामा प्रवेश गरिसकेको थियौँ। ल मार्फाको स्याउ
यसमा के भएछ पोहोर साल।
त्यो नेपाली मैचल भन्ने यतैतिर होला।
भारी, बाफ्रे।
एउटा साह्रै टिकटकमा खेल्छ नि।
अनि यता पनि मार्फाको स्याउ भारी। यो देखिने मार्फा गाउँ। हामीलाई ठ्याक्कै भाइले ट्याक्सीमा यहाँ छोडेर अनि यहाँभित्र चाहिँ गाडीहरू जाँदैन रहेछ। अनि यो याक देखेर चाहिँ म हान्छ होला भनेको, तर यो नहान्ने खालको चाहिँ याक रहेछ के। यो गेटबाट चाहिँ हामी एकदमै सुन्दरी मार्फा भिलेजभित्र छिर्यौँ। यो सानो ढोकाबाट भित्र छिरेपछि पो मलाई अचम्म लाग्यो, कस्तो अर्कै संसार, अर्कै ठाउँ जस्तो। यो साँघुरो तर साह्रै सुन्दर गल्लीभित्र चाहिँ अनि यस्तो विभिन्न किसिमको व्यापारहरू रहेछ। अनि यहाँ ड्रेसहरू लाएर फोटो खिच्न पनि पाइने रहेछ। धेरैजना पर्यटकहरू चाहिँ फोटो पनि खिच्दै हुनुहुन्थ्यो। अनि यो अचम्म लाग्ने दायाँ बायाँको उस्तै गल्लीहरू देखेर मलाई त साह्रै रमाइलो लाग्यो। अर्को संसारमा पुगेको जस्तो, कता कता पुगेको जस्तो। दायाँ बायाँ उस्तै कति सुन्दर घरहरू के, यो ढुङ्गाको घरहरू। ए यहाँ चाहिँ ड्रेस पनि लाएर फोटो खिच्न पाइने रहेछ नि त।
म चाहिँ स्याउ र
बोकेर जाँदा त हुन्थ्यो।
कहीँ पस्नु भएको छ कि भनेर हेरी पनि नहेरेको। अनि म यति टाढा भएपछि कसरी लिनुहुन्छ?
यो गल्लीभित्र पनि अझै मसिनो गल्लीहरू पनि थियो के, कति सुन्दर ढुङ्गाले बनेको गल्लीहरू के।
काठमाडौँमा छ यहाँ फेरि।
यसरी मार्फा गाउँ घुम्यौँ। अरूले चाहिँ ड्रेस पनि लाएर फोटो खिच्दो रहेछ, हामी त राति आयौँ। के गर्नु, थकाली ड्रेस अरे। अनि अरे यस्तो त जेरी गल्ली झन्। ढाक्रे गल्ली अरे बिचबिचमा।
खोइ त यिनीहरू त फेरि हराए।
सुन्दर र लामो गल्लीलाई पार गरेर हामी बल्ल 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 बाहिर निस्क्यौँ। यो कति लामो भिलेज क्या, एउटै किसिमको प्यासेज एउटै। साँझमा चाहिँ त्यो माथि गुम्बाबाट टाँगिएको त्यो झिलिमिली कस्तो राम्रो देखिएको थियो क्या। अनि त्यो डाँडामा चाहिँ मार्फाको स्याउको चिन्ह रहेछ, कति राम्रो। हामी मार्फा भिलेजबाट निस्किसके पछाडि त्यो पारी देखिने मुक्तिनाथ मन्दिर क्षेत्र टिलिक्क टल्केको देखिँदै थियो राति। फाइनली हामी मुक्तिनाथ बजारमा बास बस्यौँ।
बिर्सिन्छ सर।
भातमा दलेर खाऊ।
त्यो अचार चाहिँ हाम्रो अर्ग्यानिक अचार। हामीलाई दाजु र सानो नानी बाहेक सबैलाई लेक लागेको थियो। टाउको दुखेर हामी चाहिँ सिटामल खानु परेको थियो बिहान। अनि बिहान यति राम्रो दृश्य त हामीले कल्पना पनि गरेको थिएनौँ। अनि बिहान उठेर हामी दर्शनको लागि, मुक्तिनाथ बाबाको दर्शनको लागि हामी उकालो लाग्यौँ। हाम्रो वरिपरिको यति सुन्दर दृश्यहरू देखेर हाम्रो टाउको दुख्ने निको भइसकेको थियो। अनि हामी बिस्तारै बिस्तारै उकालो लाग्यौँ।
मुक्तिनाथ। बहिनी ठिकै हुँदैछ? ल दाजु बहिनीको
हाम्रो यो ल आज त हाम्रो 2 डिग्री -2 डिग्रीमा पो छ है मुक्तिनाथ, -2 डिग्री अरे।
-2 डिग्री। अब त्यसमा चाहिँ कतिवटा धारा।
ल हामी त कुद्नु पर्ने 108 धारामा।
ल ल दाजु।
आज कस्तो कस्तो के भने नि टाउको दुख्यो कि समस्या त्यहाँ। नानी आउनु है आउनु।
स्वर्ग जस्तै लाग्ने यो ठाउँहरू के कति चाहिँ राम्रो थियो भने नि हेरिराखौँ जस्तो। घाम भर्खर झुल्केको अनि त्यो माथि हिमाल पहाड अनि त्यस पछाडि यो चट्टानहरू सबै सुन्दर देखिएको के यो मुक्तिनाथ नारायणको सेरोफेरो।
-2 डिग्रीको जाडो त अनि गजबै होला नि त। अनि यहाँ चाहिँ मेरो भदाइ आउँदैछ। ऊ हिमाल त ऊ माथि देख्यो नि। के कुदो? चरा परेवा? ल परेवालाई त जाडो भएको छैन, हामीलाई के को जाडो। दिदी आउनु। दिदी कति जाडो भएको छ? जाडो छ? भेनाजु ठिक छ? टाउको दुख्नु कम भयो? हाई अल्टिच्युडले हामीलाई अलिअलि असर गरेको।
यो साह्रै सुन्दर देखिने ठाउँहरू हेर्दै हेर्दै हामी रमाउँदै रमाउँदै फोटो खिच्दै उकालो लाग्यौँ। यहाँ चाहिँ इन्स्ट्रक्सन लेखेको रहेछ, लेक लागेको बेलामा के के गर्ने के के नगर्ने भनेर चाहिँ त्यहाँ लेखिएको रहेछ, अङ्ग्रेजीबाट नेपालीबाट बुझिने गरी। माथि देखिएको रातो गेट चाहिँ मुक्तिनाथ मन्दिरभित्र छिर्ने गेट रहेछ। हामी बिस्तारै बिस्तारै चारतिर यो रमाइलो दृश्य हेर्दै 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 जाडो पनि बिर्सिसकेको थियौँ। अनि हामी यसरी सिँढी चढेर अनि त्यो गेटभित्र छिर्यौँ।
ल नानी त कति मजाले पो बसिरहेछ त। हाई मुक्तिनाथ परिसर। अब यो जनजीवन भोग्नु त गाह्रै हुन्छ होला, तर हामीलाई हेर्नलाई चाहिँ एकदमै राम्रो लाग्ने।